नमस्कार महिला तथा सज्जन वृन्द, म यहाँहरूलाई आज एउटा यस्तो कथा सुनाउँछु वा सत्यता सुनाउँछु जुन हिटलरको निजी क्याम्पबाट बाँचेर निस्केका एक प्राचार्यको अपिल थियो। यो अपिल म यहाँहरूलाई सुनाउन गइरहेको छु। म हिटलरको कन्सन्ट्रेसन क्याम्पबाट भाग्यले बाँचेर निस्केको व्यक्ति हुँ। मैले क्याम्पभित्र जे देखेँ त्यो दृश्य अरू कसैले पनि देख्न नपरोस् भन्ने म चाहन्छु। मैले त्यहाँ प्रतिभाशाली इन्जिनियरले मान्छे मार्ने ग्यास च्याम्बर बनाएको देखेँ। निकै शिक्षित डाक्टरहरूले बच्चाहरूलाई विष खुवाइरहेको देखेँ। कोमल मन भएका भनिएका नर्सहरूले नवजात शिशुहरू मारेको देखेँ। विश्वविद्यालयबाट दीक्षित विद्यार्थीहरूले नियत्ता आइमाई केटाकेटीहरूलाई गोली हानेको देखेँ। मलाई आज आएर हाम्रो शिक्षा प्रणालीप्रति शङ्का उब्जिएको छ। सम्पूर्ण शिक्षकहरूलाई मेरो आग्रह छ, आफ्ना विद्यार्थीहरूलाई पहिला मान्छे बन्न प्रेरित गरौँ। हाम्रो प्रयास शिक्षित शैतानहरू, सिपालु राक्षसहरू र पढे लेखेका मूर्खहरू निर्माणमा खर्च नहोस्। बीजगणित, अङ्कगणित, अर्थशास्त्र र इतिहास तब सार्थक हुन्छन् जब तिनीहरूको प्रयोग मानव हितमा हुन्छ। साँच्चीकै सज्जनवृन्द, यो भनाइले र अहिलेको अवस्थालाई हेर्दा हामीले जे भोगिरहेका छौँ, जे देखिरहेका छौँ, जसलाई हामीले समाजमा एउटा विद्वानको रूपमा मानिरहेका छौँ, आज परिस्थितिलाई हेर्ने हो भने तिनै विद्वान बनाउँदाहरू जसलाई हामीले समाजको पढे लेखेको मान्छे भनेका छौँ, तिनै व्यक्तिहरूबाट आज समाज तहस नहस भइरहेको छ। जसले अधिकारका कुरा गर्छ त्यसैबाट अधिकार हननको कुरा भइरहेको छ। मैले एउटा अर्को कथालाई पनि यहाँ जोड्न चाहेँ। कुनै बेला एउटा गाउँमा एउटा प्रधान पञ्च थिए। त्यो प्रधान पञ्चलाई त्यो गाउँका सबै मान्छेले मान्थे। उनको एउटा बोली त्यो गाउँका मान्छेको न्याय अन्याय छुट्टिन्थ्यो उनको एउटा बोलीले। तर तिनीको घरमा का महिलाहरू जो बुहारी, श्रीमती, छोरीहरू जो थिए, उनको कस्तो सोच थियो भने तिनी महिलाहरूले बाहिर जानु हुँदैन, तिनी महिलाहरूले बोल्नु हुँदैन, महिलाहरू धेरै बाठो हुनु हुँदैन भन्ने सोच थियो। तर तिनै मान्छे एक दिन नारी दिवसको कार्यक्रममा प्रमुख वक्ताको रूपमा जानुभएको थियो र उहाँका भाषण थिए, महिलाहरू पनि बाहिर आएर पुरुषसँग काम गर्न सक्छन्, महिलाहरू पनि रथका दुई पाङ्ग्रा हुन्, महिलाहरूलाई पनि अधिकार दिनुपर्छ भन्ने कुरा उहाँले बोलेको कुरा मैले कुनै भिडियोमा देख्न पाएको थिएँ। आज तपाईँ हामीले बुझ्दा हाम्रो समाज कता जाँदैछ त? के शिक्षाको अन्तिम लक्ष्य यही हो त? यो हिटलरको निजी क्याम्पबाट नि बाँचेर निस्केका प्राचार्यको कुरासँगै मिल्छ त अहिलेको समाज? त्यसैले सज्जनवृन्द, यो त्यस बेलाको त्यो अपिल र अहिलेको समाजलाई तुलना गर्ने हो भने हामी कहीँ कतै फरकता पाउँदैनौँ। त्यसैले उहाँले टिचरहरूलाई जुन एउटा भन्नुभएको छ, तपाईँहरूले पहिला मानिसलाई कुनै सिपसँग होइन, मानिसलाई मान्छे बनाउने, मानव हितमा प्रयोग गर्ने हुने खालको मान्छे तयार गर्न तपाईँहरूको समय खर्च गर्नुपर्ने बेला आएको छ। जय गुरुहरू, नमस्ते।